So hello future engineers, standing in front of you is Prashant Mishra and today we are going to learn fluid mechanics है। यो फ्लुइड मेकानिक्स भन्ने सब्जेक्ट एकदमै इम्पोर्टेन्ट टपिक हो, एकदमै इम्पोर्टेन्ट सब्जेक्ट हो। कहाँ मेकानिकल इन्जिनियरिङमा एकदमै इम्पोर्टेन्ट सब्जेक्ट हो है। यहाँबाट म्याक्सिमम क्वेसनहरू सोधिरहेको हुन्छ, प्लस तपाईँको लाइसेन्स इक्जाममा पनि यहाँबाट सोधिरहेको हुन्छ, प्लस तपाईँलाई के भन्छ थुप्रै तपाईँ आफ्नो इन्टरभ्यूमा या प्लेसमेन्टको लागि जानुहुन्छ त्यहाँ हरेक ठाउँमा तपाईँलाई के हुन्छ यो फ्लुइड मेकानिक्स सब्जेक्टबाट तपाईँलाई क्वेसनहरू सोधिरहेको हुन्छ है। फ्लुइडको बारेमा जान्न हामीलाई एकदमै इम्पोर्टेन्ट हुन्छ है। सो यो टपिक यो हाम्रो के हुन्छ यो बुक फ्लुइड मेकानिक्स भन्ने बुक जुन टपिक छ त्यो एकदमै इम्पोर्टेन्ट छ है। सो यो टपिकलाई एकदमै इजी वेमा, इम्पोर्टेन्ट छ प्लस इजी छ, सो यो टपिकलाई हामी एकदमै इजी वेमा बुझ्छौँ है। सो आजको यो फर्स्ट लेक्चरमा, आजको यो फर्स्ट टप जुन हाम्रो भिडियो छ योमा फर्स्ट लेक्चरमा आज हामी मात्र बुझ्छौँ यो फ्लुइड मेकानिक्स के हो है, फ्लुइड मेकानिक्स के हो त्यति मात्रै आज हामी गर्छौँ। त्यसपछि बिस्तारै बिस्तारै हाम्रो जति पनि टपिकहरू छ त्यो बिस्तारै बिस्तारै हामी कभर गर्दै जान्छौँ। क्लियर छ? Okay, and for your information, यो जति हाम्रो टपिक छ त्यो सबै के हुन्छ टियुको सिलेबसको बेसमा म गराउँदैछु है। हाम्रो टियुको सिलेबसको बेसमा हामी गर्दैछौँ, यो टपिकहरूलाई कभर गर्दैछौँ। ओके, सो फ्लुइड मेकानिक्समा सबभन्दा पहिला हेरौँ है। सी, हाम्रो यो वर्ल्डमा जति पनि मेटेरियल छ हैन, जति पनि मेटेरियल छ त्यो सबलाई कतिवटा स्टेटमा डिभाइड गरिएको छ। सो बेसिकली if हामी के भन्छ बेसिकली एकदमै बेसिक वेमा तपाईँ के भन्नुहुन्छ सलिड हैन, सलिड, लिक्विड एन्ड ग्यास, यही तिनवटा वेमा भन्नुहुन्छ हैन। यही तिनवटा वेमा डिभाइड गरिएको छ हैन। जति पनि मेटेरियलहरू छ त्यो सब अझै पनि स्टेटहरू छ, तपाईँहरू पढ्नु भएको छ, बट बेसिकली हामी के गरेका छौँ सलिड, लिक्विड र ग्यासमा डिभाइड गरिएको छ भनेर हामी पढेका छौँ हैन। सो यहाँनिर के हुन्छ जुन लिक्विड, यहाँनिर के हुन्छ जुन लिक्विड अनि ग्यास यो दुइटैले हामी के गर्छौँ फ्लुइडमा कन्सिडर गर्छौँ, फ्लुइडमा कन्सिडर गर्छौँ। अब तपाईँ भन्नुहुन्छ कसरी, अहिलेसम्म त हामी के भनेका थियौँ कि लिक्विड नै फ्लुइड हो, ग्यास कसरी फ्लुइड भइसक्यो? सो फ्लुइडको एउटा इजी डेफिनेसन भन्दाखेरि हामी के भन्छौँ the substance which flow है। के भन्छौँ हामी फ्लुइडको डेफिनेसनमा the substance which flow है, which flow is called fluid. यो हामी भनेर यस्तो भन्ने गर्छौँ। भन्नाले जुन सब्सटान्स फ्लो गर्छ त्यसलाई हामी के भन्छौँ, त्यसलाई हामी फ्लुइड भन्छौँ भनेर हामी पढ्ने गर्छौँ। सो यो हिसाबले के हुन्छ हाम्रो लिक्विड, लिक्विड भनेको तपाईँले के वाटर भनिदिउँ हैन, इन the same यो ग्यास भनेको म के भनिदिन्छु एयर भनिदिन्छु। सो के वाटर पनि के हुन्छ फ्लो गर्छ, वाटर फ्लो गर्छ नि, वाटर पनि फ्लो गर्छ। इन the same यो के हुन्छ हाम्रो यो एयर पनि के हुन्छ फ्लो गर्छ हैन। सो जुन सब्सटान्स फ्लो गर्छ त्यसलाई हामी के कन्सिडर गर्छौँ, त्यसलाई हामी के फ्लुइड कन्सिडर गर्छौँ। Are you clear? बुझ्नुभयो? यहाँनिर लिक्विड र ग्यास दुइटैलाई हामी के लिन्छौँ? इफ तपाईँले इजिली तपाईँसँग कोही सोधियो कि what is fluid भने तपाईँ के भन्नुहुन्छ the substance which flow is called fluid है। त्यसलाई हामी कन्सिडर, जुन सब्सटान्स फ्लो गर्छ त्यसलाई हामी के गर्छौँ, त्यसलाई हामी फ्लुइडमा कन्सिडर गरिरहेको हुन्छौँ। क्लियर छ यहाँसम्म? बुझ्नुभयो यो टपिकलाई? ओके, सो अब हामी एकचोटि अगाडि हेर्छौँ के हो है। सो I hope तपाईँ बुझिसक्नुभयो कि वाटर र एयरलाई म किन लिक्विड र के भन्छ फ्लुइडमा कन्सिडर गर्छु। लिक्विड र ग्यास दुइटैलाई म किन फ्लुइडमा कन्सिडर गर्छु, I hope तपाईँलाई यो क्लियर भइसक्यो हो, यहाँसम्म क्लियर भइसक्यो। सो एकचोटि म के गर्छु यहाँनिर डेफिनेसन हेर्छु है, एउटा जुन फर्मल डेफिनेसन हुन्छ त्यो हामी अहिले म डेफिनेसन हेर्छु फ्लुइडको। के छ? A fluid is a substance that continuously deform under the action of shear force, however the small force may be. के भन्दैछ यो, के भन्दैछ यो डेफिनेसनले? बुझ्नु भएन केही? ओके, म बुझाइदिइरहेको छु। जस्तै इक्जाम्पलको लागि फेरि एउटा लिउँ है। यो एउटा सलिड छ है, सलिड छ, एउटा सलिड छ। सियर फोर्स तपाईँहरू I hope पढ्नु भएको छ, सियर फोर्स पढ्नु के भन्छ मेकानिक्स अफ मेटेरियलमा एकदमै क्लियर छ। सियर फोर्स भनेको के हो, के हुन्छ दुईतिरबाट लाग्छ, भन्नाले एउटा यहाँबाट लाग्ने डिफ्रेन्ट साइडबाट लाग्छ, एउटा यहाँबाट लाग्ने। सो यसमा म के गर्छु सियर फोर्स लगाउँछु भने यो के हुन्छ, यो डिफर्म हुन्छ है। के हुन्छ यो कुनै एउटा पार्टिकुलर टाइमसम्म डिफर्म हुन्छ यो सलिड, र कुनै एउटा पार्टिकुलर टाइममा यो गएर के गरेर गएर यो स्टप हुन्छ। क्लियर छ? यसले के गर्छ, यसले के गर्छ यो स्टप हुन्छ हैन। यसले के गर्छ यो रेसिस्ट गर्छ के आफूलाई एउटा रोक्ने एउटा टाइम आउँछ जुन बेला यो के गरिदिन्छ आफूलाई त्यो फोर्सलाई रेसिस्ट गरिदिन्छ, रोकिदिन्छ सलिडले हैन। जस्तै यो एउटा सलिड छ हैन, यो सलिडमा फोर्स लगाए फोर्स लगाए कुनै एउटा टाइम आउँछ जुन बेला यो टुटेर अनि भाँचिएर अनि के हुन्छ यो आफूलाई रेसिस्ट गरिदिन्छ। भन्नाले यसमा भन्छ कि अब फोर्स लगाउन यसले रोकिदिन्छ के, बुझ्नुभयो? सलिडले यसले के गरिदिन्छ रोकिदिन्छ।
तर हाम्रो लिक्विडले है, लिक्विडले फ्लुइडले के गरिदिन्छ, फ्लुइडमा तपाईँ फोर्स लगाउनु भयो भने उसले के गरिदिन्छ, रेसिस्ट गर्दैन। उसले अलि न अलि के भइरहेको हुन्छ, डिफर्म भइरहेको हुन्छ। अलिकति फोर्स लगाउनु भयो, जस्तै म 10 न्युटन लगाएँ एकदमै रेसिस्ट भयो, अलिकति फोर्स लगाएँ त्यसमा पनि ऊ कन्टिन्युसली के हुन्छ, डिफर्म भइरहेको हुन्छ। उसले बेसिकली भन्दाखेरि सलिडले के गरिदिन्छ, फोर्स लगाएपछि उसले के गर्छ, रेसिस्ट गर्छ। तर फ्लुइडले के गर्छ, रेसिस्ट गर्दैन, ऊ कन्टिन्युसली डिफर्म भइरहेको हुन्छ। इदर सानो फोर्समा पनि ऊ डिफर्म भइरहेको हुन्छ। जस्तै बुझ्नु भएन भने फेरि म एकचोटि भनिदिरहेको छु, एकदमै राम्ररी म यहाँनिर भनिदिरहेको छु। जस्तै यहाँनिर कन्सिडर गरौँ, एउटा यो प्लेट छ है, एउटा यो प्लेट छ, एउटा यो प्लेट छ, क्लियर छ। अनि यसको बिचमा म रबर राखिदिएँ, क्लियर छ, रबर म राखिदिएँ, रबर यो दुइटै टाँस दिएँ है, म यहाँनिर रबर राखेर म टाँस दिएँ, क्लियर छ। सो अब म के गरिदिन्छु, यो फोर्सलाई अप्लाई, यहाँनिर म एउटा फोर्स अप्लाई गरेँ, क्लियर छ। यहाँनिर म के गरिदिन्छु, एउटा फोर्स अप्लाई गरेँ। सो यो फोर्स अप्लाई गर्ने बित्तिकै के हुन्छ, यो रबरको पोजिसन चेन्ज हुन्छ, उतातिर यो रबर तानिन्छ होइन, रबर यो के हुन्छ यस्तो गइदिन्छ, यो प्लेट तपाईँको यस्तो भइदिन्छ, फोर्स यसमा लगाइदियो भने यो प्लेट हाम्रो के भइदियो, यस्तो भइदियो, र रबरको हाम्रो पोजिसन के हुन्छ, रबरको पोजिसन हाम्रो यस्तो भइदिन्छ, यस्तो भइदियो। सो यहाँनिर यो एउटा के भयो एङ्गल, यहाँसम्म यो के भयो स्ट्रेन भइदियो, त्यहाँनिर के भइदियो यो फोर्स लगाइदियो भने यसलाई माथिको प्लेटलाई उसले तान्यो। सो रबर के भयो अलिकति उसले के भइदियो, उसले के गरिदियो अलिक डिफर्म भयो। र कुनै पोइन्टमा आएर यसले के गर्छ, कुनै न कुनै पोइन्टमा आएर यसले आफूलाई रेसिस्ट गर्छ के, उसलाई प्रतिरोध गर्न सक्छ। रेसिस्ट गर्नु भनेको के, प्रतिरोध गर्नु, रोक्न खोज्नु कि उसको अपोजिटमा जानु। सो यो फोर्सको यो अपोजिटमा गएर यो रोक्न खोज्छ। तर त्यही यसको भित्र म वाटर राखिदिएँ, कुनै लिक्विड राखिदिएँ भने के हुन्छ, म जति फोर्स लगाउँदै जान्छु यो चेन्ज हुँदै जान्छ, कन्टिन्युसली यो डिफर्म भइरहेको हुन्छ। क्लियर छ यहाँसम्म? सो फ्लुइड भनेको के हुन्छ, सलिड भनेको के, सलिडले के गर्छ, रेसिस्ट गर्छ र डिफर्म कन्टिन्युसली हुँदैन। बट लिक्विड हाम्रो फ्लुइड के हुन्छ, यो रेसिस्ट गर्दैन, यो के हुन्छ कन्टिन्युसली फ्लो गरिरहेको हुन्छ। जस्तै तपाईँ एयरमा फोर्स लगाइदिनु, केही छैन, जहाँसम्म लगाउनुहुन्छ त्यहाँसम्म यो डिफर्म, अलि फोर्स लगाउनुहुन्छ अलिकति डिफर्म, जति बेलासम्म फोर्स लगाउनुहुन्छ यो त्यति बेलासम्म के हुन्छ, डिफर्म भइरहेको हुन्छ। क्लियर छ? सो के भनिन्छ यहाँनिर, सो यो डेफिनेसनमा अब क्लियर भइसक्नुभयो। A fluid is a substance that continuously deform, continuously deform गरिरहेको हुन्छ under the action of shear force है। जसरी हामी सियर फोर्स लगाउँछौँ के हुन्छ, ऊ डिफर्म कन्टिन्युसली, त्यो केले यो फ्लुइडले के गर्छ, कन्टिन्युसली डिफर्म आफूलाई गरिरहेको हुन्छ होइन, उसले रेसिस्ट गर्दैन, उसले रोक्न खोज्दैन, बुझ्नुभयो। However the small force may be applied, सानो फोर्समा पनि उसले के गर्छ, आफूलाई डिफर्म गरिरहेको हुन्छ, उसले रेसिस्ट कुनै पनि कन्डिसनमा गर्दैन, बुझ्नुभयो यहाँनिर। सो फ्लुइड भनेको तपाईँले के भन्छ, म दुईटा वेमा बुझाइदिएँ। फ्लुइड भनेको के, एउटामा म के भने the substance which flow is called fluid, अर्को के, a fluid is a substance that continuously deform under the action of shear force. जुन बेला सियर फोर्स लगाउँछौँ उसले के हुन्छ, आफूलाई कन्टिन्युसली डिफर्म गरिरहेको हुन्छ, if force सानो भए तापनि त्यसलाई हामी के भन्छौँ, फ्लुइड भन्छौँ। क्लियर छ? अब यो फ्लुइड मेकानिक्स भनेको के हो, फ्लुइड मेकानिक्स यसले तपाईँले क्लियर बनिरहेछ। फ्लुइड मेकानिक्स भनेको के हो, फ्लुइड मेकानिक्स भनेको के भन्छ, fluid mechanics is the subject of science under which we study the behaviour of fluid है, बिहेभियर अफ फ्लुइड। यो के हो, फ्लुइड मेकानिक्स भनेको एउटा साइन्स हो जसको भित्र हामी के गर्छौँ, फ्लुइडको बिहेभियरहरूको बारेमा हामी पढ्छौँ है। फ्लुइडको बिहेभियर, त्यो कसरी बिहेभ गर्छ, त्यसको थुप्रै ठाउँहरूमा प्रोपर्टिज के छ, यो सबै कुराको बारेमा हामी के गर्छौँ, फ्लुइड मेकानिक्समा हामी यहाँनिर के गर्छौँ, डिस्कस गरिरहेको हुन्छ। क्लियर छ तपाईँलाई यहाँसम्म क्लियर छ? फ्लुइड मेकानिक्स, फ्लुइड भनेको के हो, फ्लुइड भनेको तपाईँ मजाले बुझिसक्नुभयो फ्लुइड भनेको के हो, फ्लुइड मेकानिक्स भनेको के हो। फ्लुइड भनेको के हो, फ्लुइड भनेको कन्टिन्युसली डिफर्म गरिरहेको हुन्छ आफूलाई होइन, बिना रेसिस्ट गरिकन। क्लियर छ? र फ्लुइड मेकानिक्स भनेको के हो, फ्लुइड मेकानिक्स भनेको जसमा हामी फ्लुइडको बारेमा पढ्छौँ है, फ्लुइडको बारेमा बुझ्छौँ, फ्लुइडको बारेमा जान्छौँ। सो दुईटा डेफिनेसन पढ्नुभयो, एउटा easy definition, the substance which flow is called fluid. Clear छ? सो फ्लुइडलाई अब हामी के गर्छौँ, सलिड लिक्विड ग्यासमा, लिक्विड र ग्यास दुइटैले हामी के गर्छौँ, फ्लुइडमा कन्सिडर गर्छौँ। क्लियर छ यहाँसम्म? ओके, सो आजको यो इन्ट्रोडक्सन टपिकमा यति मात्रै थियो। जुन हाम्रो नेक्स्ट लेक्चर आउँछ त्यसमा हामी टाइप्स अफ फ्लुइड लिएर आउँछौँ, त्यसमा हामी टाइप्स अफ फ्लुइड डिस्कस गर्छौँ। सो आजको लागि तपाईँ यो इन्ट्रोडक्सन पार्ट छ त्यो तपाईँ बुझ्दै गर्नुहोस् केही, अनि नेक्स्ट पार्टमा हामी, नेक्स्ट लेक्चरमा हामी के गर्छौँ, आफ्नो यसको टाइप्सहरू लिएर आउँछौँ। क्लियर छ? Okay, thank you for today.